Hello, good morning, welcome back to my YouTube channel. अनि म हो डिपी सुनवार। अनि अहिले चाहिँ म बिहानी पाखा अनि उठेँ है। आज चाहिँ यो समयमा बिहान बिहान उठेर काम गर्नुपर्छ गाइस। अनि मैले भाँडा माझ्नु थियो, टन्नै भाँडा माझ्नु पर्ने कोही पनि नभएको हुनाले भाँडा माझेँ होइन। अनि अब चाहिँ दैनिकी रूपमा आफ्नो गर्ने कार्यहरू गरिरहनेछु। तपाईँहरूलाई थाहै छ। आज पनि फेरि पनि म आफ्नै किचन भान्साघरमा छु है। यस्तो अवस्थामा छ, यो सबै सफा गर्नुपर्छ है गाइस। अनि यहाँ मैले चिया सिया पकाउँछु अनि काम गर्छु अनि सबै कुरो गरेर। अनि आजको दिनको चाहिँ मेरो भिडियो धेरै दिनपछि ल्याएको छु है। यहाँको माझमा कस्तो लाग्छ अनि मेरो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला गाइस। है गाइस, फेरि धेरै दिनपछि मैले भिडियो बनाउँदैछु गाइस है। अनि मैले चाहिँ आफ्नो मेरो मोबाइलको समस्या गर्दा स्टोरेज फुल भएर है। अनि फेरि अरू भन्ने हो भने मेरो भ्यू चाहिँ सर्लक्कै घट्यो, थोरै मात्रै बाँकी थियो पुग्नुलाई है। अनि सर्लक्कै घटेर एकदम धेरै कम गरेको हुनाले एकदम के भन्छ निराश आयो है। अब कहिले बनाउँदिनँ भने जस्तो लाग्यो। त्यही कारण फेरि मैले धेरै दिन भयो भिडियो बनाउनु पाएन होइन। अनि आज चाहिँ फेरि बनाउन सुरु गरेको छु है। आजदेखि कन्टिन्यू बनाउँछु भन्ने हिसाबले फेरि लागेको छु म। आज फेरि पनि म तपाईँहरूलाई आफ्नै मेरो रेशमी खाजा घरको यो ठाउँमा फेरि पनि उपस्थिति भएर फेरि भिडियो बनाउन लागेको छु। अनि मेरो बाहिर जाने काम हुँदैन हो गाइज, अनि यहीँ हो मैले बनाउने। अनि अब यहाँ बिहानको खाजा के के बनाउनु पर्छ भन्ने कुरो मैले यहाँहरूको माझमा ल्याउने गर्छु। अनि सबै कुरो काम छु। अब चाहिँ म आलु चना धुन्छु है, पुरी तरकारी बनाउँछु, के के बनाउँछु म तपाईँलाई देखाउँछु है गाइस। केराउ आलु अनि चनाको चाहिँ मैले रस तरकारी बनाउँदैछु है। त्यो रस तरकारी चाहिँ पुरी, समोसा, आलु पराठा, सुक्खा रोटीसँग खानुको लागि हो। चिर्के है, चिर्के। ल गाइस, यहाँ तेलले हात पोल्यो है, यति तेलले है। अनि यो काम गर्न गाह्रो छ नि त किचनमा। गाइस, अहिले चाहिँ मैले खाजा बनाउँदैछु है, पुरी तरकारी बनाउँदैछु मैले। गाइस, उहाँ चाहिँ सधैँ मेरो नियमित कस्टमर है उहाँलाई। अब चाहिँ म गाइस समस्या होइन गाइस, अस्ति दिनै मैले नाम राखेको थियो तिन चुचे बनाउँछु। आज फेरि तिन चुचेको परिकार लिएर आउँदैछौँ। यो पुरी खाजा तयार भयो, पख्नुहोस् है। ल है गाइस, तिन चुचेको परिकार बनाउनु लागेको छ नि। ल है गाइस, तिन चुचे पाक्यो, तिन चुचे, यसको नाम तिन चुचे है गाइस। को कोलाई मनपर्छ है तिन चुचे, यसको नाम परिवर्तन तिन चुचे है। अनि गाइस मैले चाहिँ यहाँ ब्ल्याक कफी ठिक पारेँ, यसमा चिनी कम छ है, चिनी नहालेर। अनि यहाँ चाहिँ मेरो आज बिहानको ब्रेकफास्टमा चाहिँ यो चना है, के खान्छ घोडाले के खान्छ छोराले भन्छन् है। अनि सँगसँगै मैले दुईवटा पुरी खानु पऱ्यो, दबाई खानुपर्छ नि त मलाई, त्यही भएर फेरि खाजा चाहिँ खानै पर्ने हुन्छ क्या मलाई। ल गाइस, मैले चाहिँ कफी खाँदैछु, ब्ल्याक कफी है, चिनी छैन है। सो अहिले चाहिँ मेरो ब्रेकफास्ट बिहानको है। अनि यो डल्ले खोर्सानी एकदम पिरो छ डल्ले खोर्सानी है, यसको राग पनि कस्तो आउँछ क्या। यतापट्टि तिन चुचे पाक्दैछ गाइस, को कोले खानु भएको छ तिन चुचे? डल्ले खोर्सानी चाहिँ एकदम कडा छ क्या। तपाईँहरूले गाइस, तपाईँहरूले खाजा खानुभयो कि भएन? अहिले 7:30 भएको छ। अनि मैले चाहिँ खाजा लिँदैछु है। यता पनि तिन चुचे पाक्दैछ, यत्रो मात्रै खानुपर्छ है, पसिना निकाल्छ। खाजा खाना जे खाँदा पनि एकदम बिस्तारै खाने भन्छन् है, तर मलाई चाहिँ बिस्तारै खान आउँदैन क्या, यता आतुरी लाग्छ, छिटो छिटो खानुपर्छ मलाई। गाइस यहाँ पनि तयार भयो है। अरू चिज चाहिँ फालिन्छ होला है, तर यो खोर्सानी चाहिँ फालिँदैन, जति पिरो पनि खाइसकिन्छ। राखै मासु नै राख्छ। गाइस डल्ले खोर्सानी बिहान बिहान। ल गाइस, यो चाहिँ मालपुवा हो, मालपुवा पनि पाक्यो है मेरो समोसा, मालपुवा, चना फ्राई, यो आलु फ्राई। ल गाइस, मैले चाहिँ यहाँ भाँडा माझ्नु पर्ने छ है, भाँडा माझ्दैछु। यहाँ भाँडा अलिक धेरै थुप्रेको हुनाले अब यहाँ सबै काम गर्नुपर्छ नि त होइन, काम गर्ने कोही नभएपछि आफ्नो काम आफैले गर्नुपर्छ। अनि यहाँ मैले एक भाँडा चाहिँ बाटा भाँडा थियो, यसलाई भाँडा पखाल्दैछु। अनि यो भाँडा पखालिसकेपछि अनि सरसफाइ गरेर अनि सबै कुरो भ्याइसकेपछि बल्ल अनि मेरो काम फुर्सद हुन्छ गाइस। अनि काम सबै गर्नुपर्छ, अनि आफ्नो पेसा हो होइन, काम सानो ठुलो केही हुँदैन मेरो लागि, म जुनै काम गर्न पनि तयार हुन्छु गाइस। अनि यसरी काम गर्दैछु। अनि यो बिहान पाखामा ल गाइस, आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो है, धेरै दिनपछि बनाउँदैछु अनि अझै पनि अब निरन्तर बनाउने छ है, यहाँहरूकोमा चाहिँ निरन्तर आउँदैछ मेरो भिडियो, कस्तो लाग्छ। अनि आजको भिडियो हेरेर मलाई लाइक र सेयर गरिदिनु होला। अनि कस्तो लाग्छ